यो माज्याक्लो। सगरका संसारकै उत्कृष्ट भगवान फेरि पनि स्वागत छ। Welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। Good morning. अनि आज चाहिँ बिहान बिहान अहिले लगभग 7 बजिरहेको छ। अनि आज चाहिँ स्पेसल के छ भने केही पनि छैन भन्दा नि छ आज चाहिँ, किनकि हाम्रो वर्षै पछि हाम्रो बायो पूजा गर्दैछ। अस्तिको साल यहाँ अर्गनाइज गरेको थियो, ओपनिङ सोपनिङ थियो, यसो भवन सवन के पो थियो त्यो नाम आएन त्यसको, के पो भन्छ ओए को के पो भन्छ त्यसलाई, मतलब यस्तै टिन हालेर बनाएको, मतलब त्यो बनाएको छ, के हो त्यो नाम ठ्याक्कै थाहा भएन। जस भवन जस्तै टाइपको बनाएको छ। अनि त्यहाँ चाहिँ पूजासुजा गर्ने, अनि त्यहाँदेखि बनाउने हो। अनि त्यहाँ पूजा गर्दैछन्, त्यही भएर चाहिँ जानु लाग्यो। अनि यो को को ओखरबटेको को को आएर यताउता त्यही। अनि फेरि यहाँ आज नै पूजा जुधेर, मतलब बायो पूजा हो। अनि आज नै पूजा चाहिँ जुधेर माथि फेरि भित्र माथि छ हौ, माथि बनाइँदैछ।
कताको असिता भनेको?
माथि नै छ हौ, बनाउँदैछ। अनि त्यहीँ मतलब माथि बायो पूजामा चाहिँ, ए बायो पूजा त यहाँ भइहाल्यो, फेरि माथि के जुधेछ भने पूजा जुधेर चाहिँ त्यहाँ माथि पनि संसारी पूजा अरे के अरे त्यो परेवा सरेवा उडाउने के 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 हो। यहाँले परेवा बोकिरहेछ, यहाँ धुप अक्षता के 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 छ। अनि सबै घरको चाहिँ आज धुप अक्षता बोकेर चाहिँ हामीले नै हिँड्नु पऱ्यो, किनकि यहाँ पूजाको कारणले कोही पनि जानु पाएन, त्यही भएर हामी दुईजनालाई पठाइरहेको छ। अनि ठ्याक्क कहाँ हो भने त्यो पूजा गर्ने ठाउँ चाहिँ माथि साखिराको टर्निङ मुनतिर हो। अहिले गएपछि हामी देखाइहाल्छौँ। अनि यहाँ ओखरबट्टीमा गएर त्यहाँको पनि धुप अक्षता निकाल्नु पर्ने छ, त्यहाँदेखि लाग्दैछ हामी। अनि आज बिजी डे हुन्छ जस्तो लागिरहेछ। त्यही हो, अब अहिले यसमा भेटौँ ल। ल केटा, हामी अहिले लगभग ठ्याक्कै यहाँ आइपुगिसकेको छौँ। अस्ति चाहिँ तल उयसमा गर्थ्यो भने ठ्याक्क यो तल साकिरा मुनतिर गर्थ्यो भने अहिले चाहिँ यहाँ गरेको रहेछ। यहाँ माथि के अरे आलु कटेसी मुनतिर कता हो थाहा छैन। अब यहाँ डाँडा भन्छ कहाँ हो त्यो हामीलाई थाहा छैन, मतलब मजाले थाहा छैन। अब let's see के हुन्छ, यहाँ हेर्नेछौँ हामी अब कता हो। यता चाहिँ हो। कहाँ यहाँ चाहिँ हो? ए यहाँ चाहिँ रहेछ नि त। ल अब चट्ट लगाएर धुपसुप के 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 अचेता सचेता दिएर चल्ती हानिन्छ। तल अनि बायो पूजा सक्नु लागिसक्यो नि। अनि सल्लु है। हो सही हो।
त्यही त।
अन्त केटा अब एकछिनमा भेटौँला। यहाँ अब के हुन्छ कसो हुन्छ अनि भेट्नेछौँ हामी फेरि। ल केटा, अब यहाँ माथि पूजा चाहिँ हुँदै थियो, हामी चाहिँ निस्किहाल्यौँ किनकि यहाँ पनि काम गर्नै पर्ने छ। आज पूजै छ, फेरि मेन पूजा यता छ, त्यही भएर हामी चाहिँ छिटो छिटो माथि भेटी सेटी दिएर चामल सामल अक्षता सक्षता चढाएर हामी चाहिँ फर्किहाल्यौँ। अब त्यहाँ पर पुगेर के हुँदैछ हेर्नेछौँ हामी, त्यही हो। ल अब चाहिँ अघि घर सर आइपुगेर घाँस सास पनि हान्नु पऱ्यो, ड्युटी त पुरा गर्नु पऱ्यो। ड्युटी पुरा गर्दा गर्दै ठ्याक्कै हाम्रो मेन स्पट भनेको चाहिँ त्यहाँ हो। यस मेरो मामा एकदम ठिक छ। अनि हाम्रो मामाले चाहिँ यहाँ कोलाको दाम्चा काट्दै हुनुहुँदो रहेछ है।
कहाँ हराएको थियो?
यहीँ थियो नि मामा, अघि बिहानै यहाँ सामान ओसार्दा ओसार्दा। के छ मामा? फाइन। तपाईँको डिपार्ट चाहिँ यो हो? ल।
यसरी गर्दा गर्दै एकजना कोला झ्याङबाट आउँदैछ, हामी चाहिन्छ।
अब तपाईँले त्यहाँ काम गराउनु पऱ्यो क्या के?
ल यसो काम आउनु पऱ्यो चाहिन्छ यसो यसको बादमा यो माघे पूजा र पितृहरूलाई चाहिँ राम्रो चाहिँ खुसियाली बनाएर राते कुखुरा मासु खुवाएर होइन भिडियो पो गर्दै आउँदैछ त यहाँ।
भिडियो पो गर्दै रहेछ।
ए
यहाँ मोबाइलको धनीहरू कोहरू हो?
आजको कुकमेन चाहिँ यता हुनुहुन्छ हाम्रो अर्जुन गुरुङजी। केही भन्नु छ एक दुई शब्द? कतिको मजा भइरहेछ कुकिङ गर्दा? आम्बो के हो यो?
होइन नि, फेरि यस्तो हो क्या भाइ, मैले पकाइसकेपछि भरे परे पनि चालिदिइरहन्छ मान्छे।
हजुर हो त्यस्तो हो। कतिखेर आउनुभएको? कतिखेर आउनुभएको?
होइन, यो रातो के लाग्यो?
ल यता फेरि अर्कै डिपार्ट यता, ए मान्छे के हो के हो यार, गाह्रो छ। पर पूजा गर्नुको लागि रेडी हुँदैछ। ल तपाईँको कुकिङले चाहिँ आज मार्केट खानुपर्छ है।
10 बजी अफिस पुग्नुपर्छ, मार्केट खाएर हुन्छ म त 10 बजी ठ्याक्कै नोकरी भएको।
हजुर हजुर के अहिले भरे पनि बनाइहाल्छु नि म, किन अहिले नै मात्र बनाउने हो र?
भरे पनि बनाइहाल्छु त।
अनि यता बच्चा पार्टीहरू के गर्दैछ? हँ बच्चा पार्टीहरू के गर्दैछ यहाँ?
बच्चापट्टि खाने काम गर्दैछ।
खै हामीलाई चाहिँ नदिने फेन्टा? हँ पर चाहिँ सुपसार हुँदैछ, च्याट्ट लगाएर त्यहाँ पर थानमा। उर्गेनजी यस अल गुड। ल खाएँ खाएँ। अनि हाम्रो आजको पुरा पुजारीजी भनेको याम गुरुङजी हो। ए हो, ऊ चाहिँ सेकेन्ड पुजारी, सिक्ने पुजारी हो, सेकेन्ड पुजारी। ल त्यो अब एकछिनमा भेटौँला हामी चट्ट लगाएर चराप।
ल केटा पूजासुजा सुरु हुन थाल्यो। त्यस पछाडि हाम्रो खड्के अङ्कललाई झन् आमा मिनी भ्लगर खड्के अङ्कल। काका यो चाहिँ के को लागि गरिन्छ लु भनिदिनु त थोरै।
यो त हाम्रो पितृहरूलाई चाहिँ अब वर्षैपछि हामीले यसरी पितृहरूलाई चाहिँ यसरी पूजा गर्ने, हामी दाजुभाइ भेला भएर चाहिँ हामी चाहिँ अब काठमाडौँ, धरान, मधेस, पहाड, ताप्लेजुङ सबैले यसरी गर्ने वर्षैपछि हाम्रो यो पितृ पूजा हो, गरिन्छ त्यसरी।
अँ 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 ए अँ ल ल काका ल।
त्यसले होइन कि यसो चाहिँ गर्ने।
हजुर अब पुजारी मामालाई सोध्ने फर्स्टमा।
यो हाम्रो सम्धिले यो ढुङ्गाहरू बताइदिनुहुन्छ। हौ
अँ
त्यो ऊ माइल दाइलाई भन्नु, यहाँ भिडियो पनि गर्नुपर्छ कि ठ्याक्कै गरेर त्यो
कसले माइलालाई कि गाइलालाई?
ठ्याक्कै मामाले
मामा यो यहाँ परको चाहिँ के को लागि हो त? यो पर यो पर यो सुबेदारको गाँचो, यो सुबेदारको गाँचो भन्नाले कस्तो के, त्यसलाई चाहिँ कसरी बुझ्ने?
यो सुबेदारको काँचो। त्यो अब पहिला काँचो नगरेको त्यसलाई चाहिँ पकाएर यहाँ सम्मिलित दाजुभाइ पक्षमा अब अहिलेसम्म काँचो हुँदा त उसलाई यहाँ आउनु दिएको छैन नि त।
अँ ए अँ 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 ए अँ
त्यसो भएपछि उसो त्यो काँचो
गरिरहेको थिएन, यसले डेलिभरी नगर्ने, यसलाई डेलिभरी नगर्ने।
अँ त्यहाँदेखि यहाँ आउने।
पहिला क्याप्टन बाबाले सबै
ए ल
अब त्यहाँ गरेपछि यहाँ सम्मिलित हुनुपर्छ,
खिचेर डेलिभरी गरेर चाहिँ के बनाएको थियो, त्यो भिडियो
यहाँसम्म आउनु, यहाँ आउनु पायो।
यहाँ आउनु पाउँछ।
यहाँ सोध यहाँ कान्छा
ल ठिकै छ। होइन के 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 कसो भन्ने क्या त्यो परको चाहिँ, त्यही मात्र लु भनिदिइहाल्नुहुन्छ।
यताको चाहिँ पहिला भनिसक्नु बाजे, यो मेरै भन्नु जमाउनु
यो भनिदिनु पऱ्यो क्या मामा। ल अब यहाँ यो चाहिँ
कसलाई छ होला?
होइन, यो भनेको यस्तो हुन्छ कि एउटा सिकारी गरिन्छ, उताबाट सिमी भूमि नागडोकिनी गरिन्छ, यहाँ एउटा कन्या देउती भन्ने रहेछ।
यो हजुर अँ अँ अँ
अनि यो
कन्या देउती कहाँ?
नराखेकन चाहिँ त्यो भयो
कन्या देउती कहाँ छ? यो कन्या देउती होइन, देउती बोजू
देउती बज्यू उता सिकारी
कुन सिकारी?
उता उता
उता पर पल्लो छ।
त्यो पर सिकारी
अनि त्यहाँदेखि अब यता चाहिँ यो अब यो भनेर साध्य
उता जाउँ है।
तपाईँको अघि ल्याइदिइसकेको छ।
हुँदैन, सगलत सबै
समग्रमा।
जतिमा।
तपाईँले जान्नुभयो जति भनिदिनुहोस्।
ल ल ल,
यहाँ भिडियो चाहिँ कसले बनाउँछ?
यतापट्टि काँचो पाएको दिनेहरूमा नि ल लास्टमा भन्नुपर्छ है।
होइन त्यसले होइन, यो ढुङ्गा के हो भनेर
ए ल ल ल
पहिला यो काँचो गर्नुपर्छ।
यो माथिको चाहिँ के हो?
यो माथि गऱ्यो ल डिस्क्रिप्सन।
यो भनेको सिमी भूमि नाग नगिनी
सिमे भूमि नाग नगिनीहरूको यो चाहिँ अब धान अलग्गै भयो,
देवी देउराली भयो।
देवी देउराली भयो।
त्यहाँदेखि उहाँले त्यो
अनि
यहाँबाट जान्छ, यता यो अलग्गै भयो।
नाम भन्छ। एकछिन है सम्धि, एकछिन
पल्लोहरू पनि अलिकति छरो
यता फुल ल्याउनु, फुल
यहाँबाट सुरु गर्नु त सम्धिबाट। अनि यो ढुङ्गाहरू
चामल।
भाइला फुल ल्याउँदा के फुल यहाँ
यो के हो भनेर भनिदिनुहुन्छ सम्धि।
यो चाहिँ
यो चाहिँ भनेको यो नाग नगिनी सिमी भूमि देवी देउराली डाँडा खोला भनेर यसलाई पुकारेर गर्नुपर्छ,
त्यहाँ फुल छ नि,
ल ल ओके।
धुप हाल्नुपर्छ।
अब यहाँबाट
अब यहाँबाट
अनि यहाँलाई यो सिकारी।
अब यो चाहिँ
सिकारी।
यसलाई सिकारी भनेर यसलाई बुझाउनु पर्छ। यो कन्या देउती।
कन्या देउती।
त्यहाँदेखि उता यो चाहिँ भनेको अब सम्मिलित भएर चाहिँ सबै मिलिजुली खाने कुल पितृहरू आत्मा आफ्नो आफ्नो नाम जानेकोहरू सबै पुकारेर यसरी भन्नुपर्छ तपाईँहरूले नि।
पितृहरूको आत्मा।
आफ्नो बाबु बाजे जिजू होइन। अनि अब हामी छोरा नाति भाइ भतिजले यसरी हामीहरू यसो गर्दैछौँ।
आमाहरू बाबुहरू स्वीकारिदिनु होला।
स्वीकारिदिनु भनेर तपाईँहरूले भन्नु। यति हो। यो उजाति गर्नु चाहिँ यता चाहिँ सबै यो बाजे बोजू। अब एउटा अब उजाति गरेपछि एउटा सुविधा आएपछि फेरि त्यहाँ थप्नुपर्छ अहिले भोलि। उयो मेडो दिएपछि
यो चाहिँ पितृहरू।
यो सबै पितृ।
सबै पितृ हो त्यो बुढी देउती।
यो गुन्जाइस सबै मिलिजुली।
हामीले पूजा गर्दा कुन गर्नु पर्यो त पहिला चाहिँ सुरु?
पहिला गर्दाखेरि हामीले उ त्यो माथिको त्यहाँबाट यो गर्नुपर्छ। अनि यो
त्यहाँ अन्डा आयो त, कसैले ल्यायो अन्डा?
एउटा देउती बालेर
के त
एउटा उयो चाहिन्छ हौ।
यो गुन्जाइसमा तपाईँहरूले यो हामी
हाम्रो कुल पितृको चाहिँ यो
सबै लैने यहाँदेखि लै नै जान्छ कुलपितृ।
उयो चाहिँ कसले ल्याएको छ त हौ?
त्यसमा तेलै छैन।
देउतीदेखि यताको सबै
यहाँ छ अरे बट्टामा।
सबै हो।
त्यसो त्यसो गर्नु।
देउती अनि त्यहाँदेखिको सबै समग्रमा पिता
माथि त्यो सिमे भूमे त्यसलाई गरेर अनि त्यहाँदेखि सिकारी आयो, त्यहाँदेखि बुढी देउती, त्यहाँदेखि सबै सम्म।
परेको सिमे भूमे
सम्ममा
होइन, बुझेको, बुझेको, मलाई सबै थाहा छ।
ल यस्तै यस्तै नै हो केटा हो, केटाकेटी हो, यही हो हाम्रो काका पुरा।
हामी मेन पुजारी परेको हुनाले यो 82 सालमा चाहिँ नि भव्य तव्य तरिकाले मनाइयो, मनाउँदैछ हामी यहाँ।
अहिले हुँदैन भनेको चाहिँ यो अरे।
चाहिन्छ बातमा।
अब यहाँ सुबदारको एउटा लिङ्ग त्यहाँ थपिन्छ।
ल यस्तै यस्तै नै हो केटा हो। अब हामीले गर्ने कामहरू गरिसकिहाल्यौँ। केटाहरू त्यहाँ छन्, आफन्तजनहरू सब यहाँ छन्, यस्तै यस्तै छन्। बडा इन the house. हाम्रो बडा पुरै हिरो बनिरहनु भएको छ आज चाहिँ, होइन बडा? यत्तिको बडा हिरो हुनु भने चाहिँ अर्को बडीले सिधै अब त त्यसो नभन्नु होला। यस्तो हेर केटाको एक्सपिरियन्स पछि
एचएम पढेको मान्छे।
हो, घरमा एचएम पढेको मान्छेले कस्तो दामी कुकरमा सदुपयोग हान्दै हुन्छ नि, अरूलाई पनि देखेको हो मैले होइन। यत्तिको भयो भने चाहिँ केटो
हाम्रो मिडियाकर्मी त अर्जुन हो नि, यसको युट्युब पनि छ नि।
हो, त्यस्तो मिडियाकर्मीबाट म धेरै टाढा भइसकेँ नि काका अहिले।
लाइक एन्ड सेयर भन्ने कुरो।
Like and subscribe.
Like and subscribe त्यो पनि गर्नुपर्छ। ल सानोतिनो।
ल आजको माल चाहिँ बल्ल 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 मरेर 11 बजेर खाजा भर्खर मात्र खाजा भर्खर, किनकि पूजा नसकी खानु मिल्दैन अरे, त्यही भएर चाहिँ चट्ट लगाएर पूजा सकेर मात्र खानेकुरा खानुपर्छ अरे, त्यही भएर खानु लाग्यो। यहाँ भोकले त मेरो अनुहार चुट्टिला जस्तो भइसक्यो। अर्गेन्जी चाहिँ नखाने। यहाँ विशाल दाईलाई पनि ल्याइदेऊ न हौ। यहाँ विशाल दाई हेरेको हेरेकै भयो। दाईलाई कस्तो भोक लागिरहेछ होइन त? छैन छैन, भोक लागेको? त्यही केटामा चाहिँ उपर भोक लागिरहेछ। अब यो ल्यामलुम हानिदिने, अनि त्यहाँदेखि भेटौँला। सबजना खानुमा चर्खर। ए आयो आयो माल माल आयो माल गाह्रो। त्यही केटा अलिकछिनमा भेटौँला। अब उपर हानिदिने पेलिदिने हो पहिले, अनिदेखि अरू काम गरौँला। अन्त साथीहरू त्यही हो, खाजासाजा पनि डेन्जर हान्यो। अनि म चाहिँ किन घर फर्केँ भने फेरि त्यहाँ हिजो तल बजारमा मतलब आशिष दाजुले बोलाउनु भयो, किनकि हिजो हाम्रो सन्तोष सामाली दाईलाई चाहिँ खै लगभग को भाइहरू नै होला, दाईहरूको त भाइहरू नै होला, खै कोहरूले दाईलाई चाहिँ धारिलो हात हतियारले प्रहार गरेर दाई मतलब अब मतलब टाउकोमा प्रहार गरेर चाहिँ दाईको कति 8 टाका कि कति टाका लागेको थियो। हिजो बेलुकीको कुरा हामीलाई पनि थाहा छैन डिटेली चाहिँ।
अनि त्यो बारेमा चाहिँ अनि दाइलाई चाहिँ यहीँ तमर हस्पिटलमा टाँका चाहिँ लगाएछ, तर अब अलिकति टाउको कुरो हो होइन, टाउकोमा त ब्लड स्लड जम्मियो भने त ट्युमर पनि हुनसक्छ भनेर चाहिँ सल्लाह गरेर झापा पिराउनु भएको रहेछ। अनि त्यही भएर आज खै त्यहाँ दाइ आशिष दाजुले के भन्दै हुन्थ्यो भने त्यहाँ केस मिलाउनु पर्ने हो भन्ने, केस मिलाउनु पर्ने छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ झर्न त भन्नु भएर चाहिँ अनि रन्जित त्यहाँ नभेट्ने भएर म अनि तल दिपेन दाइ अनि सुजन हुन्छ होला सायद। अनि त्यही हो, यहाँ भर्खर कन्ट्याक्ट पनि भएको थियो। अनि अब त्यो अब घरमा नभए पनि चप्पु हान्नु लागेको त्यो अब पर बिजी हुनुहुन्छ। अनि म अब चल्दैछु, आज नआउने पनि भनेको थिएँ, अब त्यस्तै भइहाल्यो। अब जाने, अब गएर अनि 1-2 घन्टा पछाडि फर्किहाल्ने, फेरि फर्किनु चाहिँ त्यो अब एकैचोटि तलतिरै भेटौँला कतातिर आज, किनकि लाइन पनि छैन, फोनमा चार्ज पनि छैन, भ्लग पनि कतिखेरसम्म हुन्छ थाहा छैन, तर पनि म सक्दो प्रयास गर्नेछु भ्लग बनाउनुको लागि। त्यही भएर बचाउनुको लागि चाहिँ म सिधै बजारमा मात्र भिडियो बनाउँछु होला। त्यही हो केटा हो, सही हो। के भाइले मिलायो भने चाहिँ आज जे भने त्यही लु मिला। सुजनको नाम के हो होला त, निकनेम लु मिला छिटो।
नुन, अनि तेल, साग।
अँ। किमा यहाँ अघि भइसक्यो, किमा नुडल्स किनिदिइहाल्छ अरे। यहाँ अरे फेरि भिडियोमा छ, फेरि यहाँ भिडियोमा कैद छ लु भन्।
के हुन्छ, तरकारी त बनिन्छ नि त्यसमा।
अच्छा, तेरो चाहिँ फेरि बिल्ला हुन्छ नि फेरि भ्लगमा। लु सोचेर आइज यसको अनुहार हेरेर र यसो अनुहार हेरेर त, अनुहार हेरेर पनि मिलाउनु सक्छ है। के के अरे भन्न त, मिलाइस् भने जे भने यहाँ अघि किमा नुडल्स भनिसक्यो त अनि।
सुजन हेर, यस्तो अफर आएर चाहिँ खोलिदेऊ न तिम्रो नाम अनि खाउँ।
तिमीलाई मात्रै भनेको।
अन्त यहाँ कसलाई नै भनेको, हामीलाई त थाहा छ नि, तँलाई भनेको त।
थाहा छैन र त।
थाहा छैन, साँच्चै थाहा छैन। पास नखाने त किमा नुडल्स, मैले जे किन्थेँ त्यही नखाने, तैँले जे भने त्यही।
अब घर जाउँ।
ल ल केटा, म दुई घन्टा 3 घन्टा सुतेर आउँदाखेरि पुरै उयो नै सकिसकेछ क्या यहाँ, पुरै उयो नै सकिसकेछ। पूजा पनि सकिएछ, खानेकुरा नि सकिएछ। यस्तो छ, यस्तोमा परिरहेछ। उनीहरूले खाइसकेको क्या सबै खानेकुराहरू त। भनेको चिज चाहिँ यही मात्र छ, रक्सी, कोक, फेन्टा, ड्यु मात्र छ। अनि के छैन, आमीहरू गफ गर्दैछ, म माइनसमा परेँ क्या। अनि यहाँ खाना चाहिँ तताउँदैछ, तताउनु चाहिँ खै के गरेको त, म खाना खानु लागेको अब गाह्रो छ। खाना आएपछि देखाउँछु कस्तो छ। लास्टमा अन्तिमदेखि अन्तिम अन्तिम लटको खाना कस्तो छ म देखाउँछु क्या, किनकि अभागी कर्म फुटेको यही हो क्या, भाग्य भनेको गाह्रो छ। ले लास्ट लटको भेराइटी चाहिँ यस्तो रहेछ। आलुदम पनि सकिनु सकिनु लागेको, यता चिप्स, के अरे के भन्छ यसलाई, पापड पनि ओसिसकेछ। यता मासु चाहिँ अलिकति हेरौँ हेरौँ जस्तो लाग्ने छ। अब यो अलवेज फेन्टा त बबालै हुन्छ। अनि अब यसलाई चाहिँ बबाल पाराले हान्ने हो, गाह्रो छ। किन? ओए ओए, उपर बोलाउँदैछ, उपर बोलाउँदैछ। ल गाह्रो बेला दामी हानिदिने हो, बबाल पाराले चरात्त लगाएर। बेलुकीको खाना यही केटा हो, गाह्रो। म खाना खान्छु अनि के गर्छु थाहा छैन। Nice, delicious. छर्नु छर्नु। छर्नु छर्नु। त्यही हो। ल चाहिँ केटा हो, हिजो ठ्याक्क मैले त्यो खाना खाएको भिडियो बनाएको थिएँ, त्यहाँदेखि लगभग लगभग मेरो फोनै स्विच अफ हुन लागेको थियो क्या, 2% कति थियो, स्विच अफ पनि भयो। त्यहाँदेखि लाइन अहिले मात्र आइरहेछ, अहिले भर्खर फोन चार्ज गरेको। अनि त्यही भयो, हिजो तल बजार पनि गएको थियौँ दाइको उयसकोमा, दाइको त्यो केसको बारेमा। अनि केस चाहिँ के भयो भने हिजो शनिबार भएको कारणले त्यहाँ उजुरी गर्नु मिल्दैन रहेछ, त्यही भएर वकिललाई पर्खेर उजुरी दिने भन्दै हुनुहुन्थ्यो। अब त्यो त्यहाँ तल कुरा गर्दै हुनुहुन्थ्यो त्यस्तै।
अनि हामी त्यहाँ एकछिन गयौँ, लगभग आधी घन्टा चाहिँ बस्यौँ होला। अनि त्यहाँ काम नभएर चाहिँ थुप्रो भेला हुनु भएको थियो, लगभग राष्ट्रिय युवा सङ्घको मान्छेहरू, केटाहरू, युवाहरू, दाईहरू, साथीहरू सबै थियो। अनि त्यहाँ कतिजनालाई त थाहा नै भइसक्यो होला। अनि त्यही हो, अब त्यहाँ गएर भिडियो बनाउनु उचित लागेन क्या मलाई, अनि त्यही भएर भिडियो बनाएन मैले। अनि त्यहाँ यसो नाङ उयसमा बसेको चाहिँ लगभग एउटा क्लिप चाहिँ छ होला, भाइलाई गिदी गरेको, विशाल भाइलाई गिदी गरेको एउटा क्लिप चाहिँ छ होला त्यहाँ, किनकि त्यो भाइको नाम काटेको फर्स्ट यताउता नाम काटेको, मतलब नाम थाहा भयो यताउता मिलाइस् भने जे भने त्यही भनेर त्यो चाहिँ छ छनु चाहिँ त्यहाँ होइन क्लिपमा। त्यतिखेर चाहिँ हामी ठ्याक्क कहाँ थियौँ भने, उयसमा थियौँ यता, नामै आएन त्यो होटलको नाम के अरे, पाखाली होटलमा थियौँ, पाखाली होटलमा थियौँ। अनि त्यहाँ बसेको थियौँ। गर्मी ओभर वाइल्ड थियो हिजो गर्मी, अनि त्यही भएर त्यहाँ बसेर एकछिन गिदी गरेको थियौँ भाइलाई। अनि लगभग हामी त्यहाँदेखि गएर तोक्मेसम्म पुगेर चाहिँ उकालो डाँडै डाँडा अड्डा हुँदै घर आइपुगेपछि दिउँसै आइपुगेको थिएँ घर। अनि त्यहाँ आएर चाहिँ यहाँ खाना कामसाम गरेर घरमा खानासाना खाएर चाहिँ हिजो लगभग म 5 बजी सुतेको, बिहान अहिले बिहानको 6:30मा बिउजिरहेको थिएँ भनेपछि म 13-14 घन्टा सुतेछु। अनि फेरि लाइन पनि थिएन, ठिक्क भयो क्या, सुताइ पनि हिजो दामी नै भयो, नत्र निन्द्रा नलागेको भए फेरि गिद्दी हुन्थ्यो, फोन चार्ज केही थिएन, स्विच अफ भएको थियो फोन। अनि त्यही भएर त्यो हिजोको भ्लग आज इन्ड गर्दैछु। हिजोको भ्लग कस्तो लाग्यो हजुरहरूलाई यसो भनिदिनु होला जिज्ञासा होइन। अब फेरि हिजो त्यहाँ पूजा पनि थियो, पूजाको भ्लग पनि हेर्नु होला। लगभग म भरे नै एडिट गरेर भरे नै हाल्छु। अनि त्यही हो, अब सबैजनाले माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। अनि अब भिडियो बिस्तारै आउँछ, अब त्यही त हो, कन्टिन्यू नआए नि बिस्तारै चाहिँ आउँछ। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। See you next vlog. आजलाई यति नै। जय नेपाल।